लामो समयदेखि शिक्षकहरू आफ्ना माग पूरा गराउन सडकमा उभिँदा शैक्षिक क्षेत्रमा नै प्रभाव पर्ने चिन्ताले यति बेला सबैलाई सताएको छ। 3 हप्ता लामो शिक्षकहरूको सडक आन्दोलन र सरकारले गरेको बेवास्ताका कारण यो वर्षको शैक्षिक सत्र नै प्रभावित हुने चिन्ता बढेको हो। शिक्षा ऐन जारी नहुँदासम्म विद्यालय नफर्किने आन्दोलन र शिक्षकको अडान र माग पूरा गर्न यथेष्ट चासो नदेखाएको आरोप खेपेको सरकार आम्ने सामने जस्तै बनेका छन्। यद्यपि शिक्षकका माग सम्बोधन गर्नका लागि तयार रहेको प्रतिबद्धता भने सरकारले गर्ने गरेको छ। तर शिक्षकहरू यसअघि पटक पटक धोका पाइसकेको भन्दै यो पटक निर्णायक आन्दोलनमा आएको बताएका छन्। सरकार मात्रै होइन, सत्ता पक्षदेखि प्रतिपक्षी दलका नेताहरूले पनि शिक्षकका जायज माग सम्बोधन गरेर शिक्षकहरूलाई विद्यालय फर्काउन आग्रह गरिरहेका छन् भने 12 गतेदेखि सुरु हुने संसद बैठकमा शिक्षा ऐन पेश गर्ने तयारी समेत थालिएको बताइएको छ। शिक्षकका माग सम्बोधन हुने गरी काम भएको र आगामी संसदको अधिवेशनमा पेश गरिने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दावी गरेका छन्। संसद अधिवेशनको नियमित कार्यसूचीका नीति तथा कार्यक्रमलाई केही दिन होल्ड गरेर भए पनि शिक्षा विधेयक पारित गर्ने उनको भनाइरहेको छ। साथै बर्तौलाले उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयक समितिमा पुगेपछि संसदमा आउन वैशाख महिनाको अन्तिम सातासम्म लाग्न सक्ने समेत बताएका छन्। शिक्षकहरूमा शिक्षाप्रतिको जवाफदेहिता भएकोले आन्दोलन फिर्ता लिएर शैक्षिक गतिविधिमा जोडिन समेत उनको आग्रह छ।
विशेष गरी हामी छैटौँ अधिवेशनको प्रारम्भ गर्दैछौँ 12 गतेदेखि। पहिलो कुरा त आजको बैठकको निर्णय भनेको 12 गतेको बैठक के गर्छौँ भन्नेबाट भयो। हामीले सबै दलका नेताहरूले शुभकामना दिएर त्यो दिन चाहिँ शुभकामना दिएर बैठकको प्रारम्भ गर्छौँ। पहिलो दिनको कुरा भयो। त्यसपछि हामी सरकारले 19 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गर्दैछ। विगतमा पहिला बजेटको प्राथमिकता सिद्धान्त प्रस्तुत गरिन्थ्यो, त्यसपछि मात्र नीति तथा कार्यक्रम प्रस्तुत गरिने हामीले त्यो गर्दै आएका थियौँ। त्यो चाहिँ उल्टो परेको जस्तो भयो। त्यस कारणले गर्दा नीति तथा कार्यक्रम पारित गर्ने र त्यसको आधारमा मात्रै बजेटका प्राथमिकताहरू प्री बजेट संसदमा ल्याउने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो सोझो हुन्छ भन्ने हिसाबले 19 गते सरकारको तर्फबाट नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने त्यो जानकारी प्राप्त भएको छ। त्यस आधारबाट हामीले कार्यसूचीमा त्यो विषय राखेका छौँ।
यता नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले समितिबाट संसदमा विधेयक आयो भने प्राथमिकताका साथ अगाडि बढाउने बताएका छन्। आगामी अधिवेशनमा सरकारको नीति तथा कार्यक्रममाथि नै छलफल हुने, तर समितिबाट शिक्षा ऐन आएमा त्यसमाथि छलफल गर्न सकिने उनको भनाइ छ।
सामान्य सभामुखज्यूले बोलाउनु भएको बैठकमा आज हामी उपसभामुख, मान्य उपसभामुख लगायत प्रमुख सचेतक, सचेतक र सचिवालयको बैठक थियो। त्यो बैठकबाट हामीले 12 गतेदेखि अधिवेशन सुरु गर्ने, 13 गते शनिबार पर्छ, 14, 15, 16 बैठक चलाउन सञ्चालन गर्ने र हामीले 19 गते नीति तथा कार्यक्रम ल्याउने। आजको मितिसम्म सरकारले कुनै किसिमको फेरबदल नगरेमा 19 गतेसम्ममा चाहिँ यो नीति तथा कार्यक्रम ल्याएर राष्ट्रपतिको सम्बोधन गराउने र त्यसपछि गएर नीति तथा कार्यक्रम सकेर अनि बजेटको प्राथमिकता र सिद्धान्तका विषयमा छलफल सुरु गराउने।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शिक्षकको माग अनुसार विद्यालय शिक्षालाई बलियो हुने गरी शिक्षा ऐन जारी हुने बताएका छन्। कानुन निर्माणमा सांसदको भूमिका र प्रक्रिया हुने भएकाले शिक्षकहरूले काम गर्ने समय दिनुपर्ने उनको भनाइ छ। शिक्षा ऐन शिक्षकको माग मात्रै नभई राजनीतिक उपलब्धि र शैक्षिक प्रणालीको मेरुदण्ड भएको समेत उनले बताएका छन्।
मूलत यो संसदको छैटौँ अधिवेशन, जसलाई हामी बजेट अधिवेशन पनि भन्छौँ, बर्खे अधिवेशन पनि भन्छौँ, 12 गतेबाट नेपाल सरकारले राष्ट्रपति मार्फत बैठक कल गरिसकेको अवस्था हो। अब त्यो 12 गते बैठक गरे पछाडि अब यसलाई कसरी अगाडि बजेट अधिवेशनलाई कसरी अगाडि लाने भनेर सामान्य सभामुखज्यूले आज प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग जो बस्नुभयो, हामीले 12 गतेको बैठकको कुरा टुङ्गाई 1 बजे बस्दैछौँ। शीर्षस्थ नेताहरूले सम्बोधन गर्नुहुन्छ र त्यसमा केही भ्याइयो भने केही सामान्य केही व्यवस्थापकीय काम पनि हुन्छ। त्यस पछाडि 13 गते शनिबार भएर 14 र 15 फेरि हामी बस्छौँ, विगतमा भएका कानुन निर्माण सम्बन्धी कामहरू गर्छौँ। 16, 17 सरकारको अहिले सामान्य तयारी चाहिँ 19 गते नीति तथा कार्यक्रम ल्याउने भन्ने छ। त्यो हो भने केही दिन हामीले त्यहाँ व्यवस्थापनको लागि पनि अन्य उसको लागि पनि दिनुपर्छ। त्यसो होइन भयो भने हामी 14-15 बस्छौँ, 16 17, 16 17, 16 17 18 छोडेर फेरि हामी त्यो नीति तथा कार्यक्रममा अनि हाउस निरन्तर जान्छ। अब यो बजेट अधिवेशनमा चाहिँ नि 12 गते 1 बजे भए पनि त्यसपछि हामी 11 बजेबाट गर्ने भने अहिले भएको सहमति यति नै हो,
अनि अरू के विषयहरू यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयहरू।
यति नै हो। अझ अब त्यो त प्रभावकारी यहाँ बसेर छलफल गरेर भन्दा पनि त्यहाँ कानुन निर्माणमा सहभागी भएर हुने कुरा भयो क्यारे, यहाँ बसेर गर्ने कुरा भनेको हाम्रो व्यवस्थापन कसरी गर्ने।
यता सरकारले शिक्षकहरूले राखेका जायज माग पूरा गर्न तयार रहेको बताएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूको माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका हुन्। शैक्षिक गतिविधिमा सहभागी हुन शिक्षकलाई आग्रह समेत गरेका उनले समयमा नै शैक्षिक गतिविधि अगाडि नबढे विद्यार्थीको भविष्य बर्बाद हुने भन्दै शिक्षकहरूले आन्दोलन रोक्नुपर्ने उनको भनाइरहेको छ।
शिक्षक साथीहरूले हामीले सरकारले निर्णय गरेरै उहाँलाई आह्वान गरेको होइन, अनि उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि नै हामीले चाहिँ वैशाख 12 गते रानुभव हुने यो बर्खे अधिवेशनकै बेलामा फास्ट ट्र्याकबाट शिक्षक विद्यालय शिक्षा विधेयक जुन हामीले अहिले संसदमा छलफलमा छ त्यो चाहिँ पास गर्ने र उहाँहरूको, किनभने उहाँहरूको पहिलो मागै विद्यालय चाहिँ के अरे ऐन चाहियो, विधेयक पास गर्नु पर्यो भन्ने थियो होइन, त्यो चाहिँ गर्ने निर्णय चाहिँ हामीले गरेको। त्यस पछाडि त्यो निर्णयको साथसाथमा हामीले चाहिँ उहाँलाई के भनेको थियौँ भनेदेखि अहिले चाहिँ परिस्थिति जटिल छ। किन परिस्थिति जटिल छ भने भर्खरै एसईईको परीक्षा सम्पन्न भएको छ, त्यो उत्तर पुस्तिका बेलैमा जाँचिएन भने बेलैमा हामी रिजल्ट निकाल्न सक्दैनौँ।
यसरी सत्तामा रहेका र प्रतिपक्षमा रहेका दलका साथै सरकारले पनि शिक्षकहरूका माग सम्बोधन गर्न तयार देखिए पनि शिक्षकहरू भने विश्वस्त देखिएका छैनन्। यसअघि तीनवटा सरकारले पनि आफ्ना मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि अझैसम्म पूरा हुन नसकेको भन्दै कुरामा भन्दा छिटो ऐन ल्याउनु पर्नेमा शिक्षकहरूले जोड दिइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।